नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई गृहमन्त्री रबि लामिछानेको कडा चुनौती। रबि लामिछाने भन्छन्, हलो अड्काएर गोरु चुट्ने काम नगर्नुहोस्, सहकारी ठगी गरेको प्रमाणित गर्नुभयो भने राजनीतिबाट सन्यास लिन्छु। उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले संसदमा बोल्न पाउने आफ्नो अधिकार हनन भएको बताएका छन्। साथै उनले सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाए पनि आफू तयार रहेको, तर संसदको रोस्टममा उभिएर नेपाली कांग्रेसलाई जवाफ दिन पाउनुपर्ने उनले माग गरेका छन्। विगत 2 महिनादेखि लगातार गृहमन्त्री रबि लामिछानेलाई नेपाली कांग्रेसले सहकारी ठगीको आरोप लगाउँदै सदन अवरुद्ध गर्दै आइरहेको छ। आम जनमानसमा पनि भ्रम सिर्जना गर्ने हिसाबले नेपाली कांग्रेसले गृहमन्त्री रबि लामिछानेलाई लगातार सहकारी ठगीको आरोप लगाएपछि गृहमन्त्री रबि लामिछानेले आफूले सहकारी ठगी गरेको प्रमाणित भए जस्तोसुकै सजाय भोग्न पनि तयार रहेको, तर नेपाली कांग्रेसले आम जनमानसमा भ्रम सिर्जना गर्ने गरी भ्रमको खेती गर्न नहुने उनले बताएका छन्। आखिर कस्तो छ त सहकारीबाट ऋण लिने प्रक्रिया? सर्वप्रथम त कर्जा आवेदन फारम भर्नुपर्छ। 2 नम्बरमा ऋणी र जमानीकर्ताको फोटो सहितको विवरण फारम भर्नुपर्छ। 3 नम्बरमा आवेदनलाई सञ्चालकले स्वीकृत गर्नुपर्छ, टिप्पणी उठाई सदर गर्नुपर्छ। 4 नम्बरमा ऋणीसँग तमसुक गर्नुपर्छ। 5 नम्बरमा कर्जा सम्बन्धी आन्तरिक पत्र ऋण दिनु अघि सहकारीले भरेर ऋणीलाई सही गराउनुपर्छ। 6 नम्बरमा खातामा रकम जम्मा भएको भौचर हुनुपर्छ। बुँदा नम्बर 1 देखि 4 सम्मको काममा ऋणीको अनिवार्य सहभागिता चाहिन्छ। तर यहाँ रबि लामिछानेले दाबी गरे जस्तै उनी 1 नम्बरदेखि बुँदा नम्बर 4 सम्मको कुनै पनि प्रक्रियामा सहभागी भएका छैनन्। तर बुँदा नम्बर 5 र बुँदा नम्बर 6 का केही डकुमेन्टहरू भने सामाजिक सञ्जाल तथा पत्रपत्रिकाहरूमा सार्वजनिक भएका छन्, जुन कुरालाई रबि लामिछानेले कृत्य भनेका छन्। रबि लामिछानेले यसअघि पनि सहकारीमा आफ्नो संलग्नता नरहेको र आफूले सही छाप गरेर कुनै पनि दिनमा कुनै पनि सहकारीबाट ऋण नलिएको दाबी गरेका छन्।
समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
बिचरा काङ्ग्रेस, संसदको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस, 75-80 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस, आफूले आफूलाई प्रजातन्त्रको जननी सम्झिने नेपाली काङ्ग्रेस अहिले आएर यतिसम्म स्खलित भएर थर्कमान भएको छ कि आफ्नो अस्तित्व बचाउनको लागि एउटा व्यक्तिलाई चौतर्फी घेराबन्दी गरिरहेको छ। एउटा व्यक्ति सदनमा गएर रोस्टमबाट आफ्नो कुरा राख्छु भन्दै गर्दाखेरि उसँग डराएर यदि उसले कुरा राख्यो भने हाम्रो यो झुटको पर्दाफास हुन सक्छ, नागरिकहरूले उसका कुरा सुन्न सक्छ र हाम्रो अस्तित्व अझै सकिएर जान सक्छ भन्ने डरले बोल्न पाउने स्वतन्त्रताबाट रोकिरहेका छन्। अझ त्यही पार्टीले भन्ने गर्छ हामी प्रजातन्त्रको जननी हो। थुक्क दया लागेर आउँछ के यसैलाई भन्छ प्रजातन्त्र? एउटा साधारण रूपमा एउटा सामान्य प्राकृतिक न्यायको सिद्धान्त अनुसार एउटा व्यक्तिलाई सुनवाईको अवसर दिइन्छ, उसको विरुद्धमा कुनै आरोप लाग्यो भने उसलाई आफ्ना कुरा राख्ने मौका दिइन्छ। त्यति सामान्य प्राकृतिक न्यायको सिद्धान्त त भुल्ने एउटा पार्टीले आफूले आफूलाई प्रजातन्त्रको जननी भन्न सुहाउँछ। धिक्कार छ यस्तो पार्टीलाई। जो काङ्ग्रेसका महामन्त्री भनेर गगन थापा छन्, उनले हिजो सदनमा भन्दै थिए, तपाईँहरूले पनि देख्नुभएको होला, सभामुखले जम्मा 3 मिनटको समय दिन्छु तिमी बोल्नको लागि भनेर भन्दै गर्दाखेरि 3 मिनटको समय सकियो अनि बढी समय, ल ठिक छ म तिमीलाई 2 मिनट समय बढाइदिन्छु भन्दाखेरि उनले के भनेका छन् भने,
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
ए गगन थापा, त्यो सदनमा बोल्ने हक तिम्रो मात्रै हो, के त्यो व्यक्ति रबि लामिछानेको हक छैन? ए गगन थापा, के प्रजातन्त्र तिम्रो लागि मात्रै आएको हो, त्यो रबि लामिछानेको लागि प्रजातन्त्र आएको होइन? तिम्रो मात्रै हक त्यो सदनमा छैन।
त्यो व्यक्ति रबि लामिछानेको हक पनि त्यो सदनमा छ, उसलाई पनि बोल्न पाउने अधिकार छ। जसरी तिमीले आफ्नो हक खोज्यौ नि, अरूको निगाह मलाई चाहिँदैन भन्यौ नि, त्यसै गरी तिम्रो जस्तै हक रबि लामिछानेको पनि छ। जसरी तिमी झुटो राष्ट्रवादको नारा घन्काएर नेपाली जनतालाई बेकुफ बनाएर जितेर सदनमा छिरेका थियौ नि, तिम्रो भन्दा कैयौँ गुणा नेपाली नागरिकहरूले अनुमोदन गरेर रबि लामिछानेलाई त्यो सदनमा पुर्याएका हुन्। लाज भन्ने कुरा अलिकति पनि हुँदैन। साथीहरू, यसबाट काङ्ग्रेसलाई जम्मा दुईटै मात्रै फाइदा छन्। तत्काल पार्टीको लागि एउटा फाइदा के छ भने रबि लामिछानेलाई खेद्नुसम्म खेदियो, उसलाई हान्नुसम्म हानेर कमजोर भयो भने, उसले सरकार छोडिदियो भने सरकार ढल्न सक्ला र आफूले सरकारमा गएर लुट्न सकिएला, चास्ने चाट्न सकिएला भन्ने मात्रै हो। त्यसै गरी व्यक्तिगत रूपमा गगन थापाले पनि यो कुरा राम्रोसँग बुझेका छन् कि अहिले रबि लामिछानेलाई चाहिने नचाहिने कुराहरू दोष लगाएर उसलाई जनताको नजरमा गिराउन सकियो, उसलाई बोल्ने अवसर दिन सकिएन। र एकहोरो एउटा विज्ञापनको थ्योरी हुन्छ नि, विज्ञापन गर्दाखेरि एकदमै धेरैभन्दा धेरै पटक विज्ञापन गरे।
नेपाली काङ्ग्रेसले गृहमन्त्री रबि लामिछानेलाई सहकारी ठगीको आरोप लगाए तापनि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रबि लामिछानेलाई पूर्ण रूपमा समर्थन गरेका छन्। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकार गरेका कारण गृहमन्त्री रबि लामिछानेलाई सहकारी ठगीको आरोप लगाएका एमाले अध्यक्ष ओलीले बताएका छन्। पार्टीको काठमाडौँ महानगर कमिटीले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले स्वार्थ स्वार्थका लागि गृहमन्त्री रबि लामिछानेलाई सहकारी ठगीको आरोप लगाएको बताएका छन्। उनले भने, नेपाली काङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुस्, 1.5 वर्षका लागि आउनु, सम्झौता गरौँ भन्दै आउँछ, सम्झौता नगरेपछि भोलिपल्ट सहकारी ठग भन्दै सदनमा उफ्रन्छ भनेका छन्। त्यस्तै उनले नेपाली काङ्ग्रेसले रबि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाए पनि संसदमा बोल्न नदिएको आरोप लगाएका छन्। त्यस्तै उनले काङ्ग्रेसले गृहमन्त्री रबि लामिछानेमाथि सहकारी ठगीको आरोप लाए पनि संसदमा बोल्न दिनुपर्ने बताएका छन्। संसदमा बोल्नै नदिने यो कस्तो लोकतन्त्र हो भन्दै उनले प्रतिप्रश्न गरेका छन्। सर्वाधिक मत लिएर आएका गृहमन्त्री रबि लामिछानेलाई बोल्न नदिनु भनेको चितवनको जनताको पनि अपमान गर्नु हो उनले भनेका छन्। त्यस्तै नेकपा एमालेका अर्का युवा नेता सूर्य थापाले पनि गृहमन्त्री रबि लामिछानेको समर्थन गरेका छन्। गृहमन्त्री रबि लामिछानेलाई नेपाली काङ्ग्रेसले जबरजस्ती सहकारी ठग भन्दैमा सहकारी ठग नहुने बताएका छन्। त्यसको पनि छानबिनका विधि प्रक्रियाहरू छन्। गृहमन्त्री रबि लामिछाने आफैले पनि यसबारेमा स्पष्ट धारणा सार्वजनिक गरिसकेकाले नेपाली काङ्ग्रेसले सत्ता गुमाउँदाको पीडा गृहमन्त्री रबि लामिछानेसँग पोखेको आरोप लगाएका छन्। गृहमन्त्री रबि लामिछानेमाथि नेपाली काङ्ग्रेसले पटक पटक आरोप लगाउनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।